नमस्कार। आज मिति 2081 सालको फागुन महिनाको 5 गते हामी उपस्थित भइसकेका छौँ। उपस्थित सम्पूर्ण जने हाम्रो स्वतन्त्र नागरिक समाजका सचिव प्रेम श्रेष्ठज्यू, सहसचिव हाम्रो के अरे सत्य घले भाइ हुनुहुन्छ र उपस्थित मिडिया मित्रहरूमा म दिनेश बान्ताको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। आज म सरासरी अगाडि बढ्न लागेँ। मेयर हर्ता साम्पाङ अभियान कोकाह खानेपानी भाग 2 अन्तर्गत मिति 2081 मङ्सिर 18 गतेदेखि मिति 2081 फागुन 4 गतेसम्मको आय व्ययको बिहोरा प्रस्तुति हामीले यहाँ कति आए कति गए भन्ने यो जरुर समक्ष राख्न लागिरहेको छौँ। र यहाँ सम्पूर्ण सहयोगी हातहरूलाई म के भन्न चाहन्छु भने पहिला नै काम गर्दै गर्दाखेरि धेरै कुराहरू राम्रो होस्, त्यो चाहिँ मिस्टेक नहोस् भनेर हामीले जोगिएर गर्न खोजेका छौँ, चुस्त दुरुस्त देखाउन खोजेका छौँ। गर्दै गर्दाखेरि कुनै दिन चाहिँ यो शनिबारमा हाम्रो एकदम भिड भएको हुन्छ, हजुरहरूले देखिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि त्यो दिन कुनैले बाई the way mistake भयो भने हजुरहरूले मेरो नम्बर 9818002066मा कल गरेर फेरि तपाईँहरूलाई चाहिँ मलाई सच्याउने मौका दिनुहोला, म यहाँहरूप्रति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अहिले हामीसँग कति पैसा, हामीलाई कति पाइप किन्नको लागि पैसा आयो, खाना खानको लागि कति आयो, त्यहाँदेखि के के भयो भन्ने कुरो म यहाँहरूप्रति राख्न गइरहेको छु। दाताबाट आएको रकम 1,05,81,629 रुपियाँ मात्र आएको छ। खानाको लागि 11,92,875 रुपियाँ आएको छ। त्यस्तै गरी यो दुईटा जोडेर हाम्रो टोटल 1,17,74,554 रुपियाँ भएको छ। त्यसै गरी पाइप किनेको रकम, हामीले जो पाइप किनेका छौँ त्यो रकम यहाँहरूप्रति म यो एउटा बिल देखाउन चाहन्छु। मैले चाहिँ यो जति बेला मैले किनेर ल्याउने यो चाहिँ बिल हो, यो म किनेर ल्याउँदाखेरि चाहिँ यो उहाँबाट हामीले रिसिप्ट पाइन्छ, यो छ। यसको एमाउन्ट छ, यहाँहरूलाई म यहाँ एमाउन्ट भन्न लागिरहेको छु। पाइप किनेको रकम 10,30,72,033 रुपियाँको हामीले पाइप किनिसकेका छौँ। बाँकी रहेको रकम 14,67,321 रुपियाँ छ। त्यसमा हामीले खाना र विविध खर्चहरू, हामीले खाना खाएका छौँ र विविध खर्चहरू चाहिँ हाम्रो अभियानमा लाग्ने कुराहरू हामीले किनेका छौँ। त्यो जम्मा 6,42,029 रुपियाँ 59 रुपियाँ लागेको छ। बाँकी मसँग अहिले ब्यालेन्स रहेको चैत मङ्सिरको 18 गतेदेखि लिएर फागुन 4 गतेसम्म यति सामानहरू किनेर लास्टमा रहेको मसँग बाँकी रहेको रकम 8,25,262 रुपियाँ छ। र तल दाताले पाइप, आफैले दाताले पाइप लिएर दिनुभएको हामीसँग 324 पिस आइसकेको छ। त्यसको हुन्छ के अरे पैसामा कन्भर्ट गर्दा 324ले 6,634 रुपियाँले कन्भर्ट गर्दाखेरि 21,49,416 रुपियाँ आइसकेको छ। यो पनि हामीले लिइसकेको यहाँहरूप्रति जनाउन चाहन्छु। र अब यहाँ
10 करोड भन्नु 1 करोड 30 लाख छ हो।
हजुर यो के हो, पाइप किनेको 1 करोड, हजुर पाइप 10 करोड भने मैले, सरी पाइप किनेको 10 करोड हो, 10 करोड पैसै आएको छैन।
10 करोड पाइप 1 करोड 30 लाख, अघि 10 करोड भन्नु।
त्यस कारणले गर्दा पाइप किनेको चाहिँ 1,30,72,233 रुपियाँको आएको छ। अघि अलिकति गल्ती भएछ हाम्रो सचिवजीले भन्नुहुन्छ र त्यसलाई मैले सच्याउन चाहेँ। अब त्यसै गरी यहाँहरूलाई अब कसले दाताहरूले कसले चाहिँ नि दिनुभयो, कति कति दिनुभयो भनेको चाहिँ हाम्रो के अरे सहसचिव स्वतन्त्र नागरिक समाजका सहसचिव हाम्रो सत्य भाइले वाचन गर्नुहुनेछ, तपाईँहरूले सुन्नुहोला। तपाईँहरू यदि छुटिहाल्यो भने मैले अघि भनिसकेको छु, फेरि तपाईँले मलाई कल गरेर त्यसलाई सच्याउने मौका दिनुहोला भन्ने म अनुरोध गर्दै यहाँ चाहिँ हाम्रो उपसचिव सहसचिवलाई यो वाचन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण नमस्कार। यो चाहिँ हाम्रो अघि नै भने जस्तो तपाईँको मङ्सिर 18 गते 2081 सालदेखि हिजोसम्म फागुन 4 गतेसम्म चाहिँ को सबै दाताहरूको यो नामावली म अहिले वाचन गर्नेछु। र पार्ट 1 को त हामीले अब लगभग सबै शिलामा सबै लेखिसकेर रेडी नै छ। त्यसको लागि ठाउँ अब मेयर साहबले हेर्दै हुनुहुन्छ कहाँ राख्ने शिला। पार्ट 1 को सबै दाताज्यूहरू तपाईँहरूको पनि हामीले शिला गइसकेको छ, त्यसको चाहिँ पुरो जिम्मेवारी हाम्रो
2 महिनाको अवधि गयो।
दत्त मामाले लिनुभएको थियो। र यो चाहिँ मङ्सिर 18 गतेदेखि हिजो फागुन 4
मङ्सिर
फागुन 4 गतेसम्मको
गतेसम्म, त्योभन्दा अगाडि चाहिँ एक महिना कति थियो त्यो चाहिँ हाम्रो अब दत्त मामाज्यूले फेरि सर्भिस गर्नेछ। त्यतिखेर चाहिँ दत्त मामाकै जिम्मेवारी थियो, तर उहाँ चाहिँ अहिले अब अलिकति पितृ शोकमा हुँदा हुन्छ उहाँले चाहिँ फेरि एक महिना चाहिँ गर्नेछ। तर मङ्सिर 18 गतेदेखि चाहिँ फागुन 4 गतेसम्म चाहिँ हामीले आज सरसर यो दाताज्यू जति दिनुभएको छ सरसर मैले नाम पढेँ। तपाईँहरूले पनि हामीसँग यसरी कन्ट्याक्ट रहेर पछिसम्म हरेक हामीले विवरणहरू यहाँ राखिदिएको छ र पछि शिलामा पनि सबैको नाम हुनेछ। र यो सरसरमा पढेँ र यो डेट वाइज नै रहेछ, डेट वाइज म पढिदिन्छु। यो चाहिँ मङ्सिरको 18 गतेदेखि नै सुरु रहेछ। त्यसपछि सबभन्दा सुरु मधुमाया राई, धरान 17 बीच गोपा 7500। गीता राई सपरिवार धरान 17 7500।
7500।
त्यसपछि राम राई खोटाङ साकेला उहाँको द्वारा 7500। त्यसपछि हुन्छ स्वर्गीय बुबा आस बहादुर लिम्बू र आइता माया लिम्बूको स्मृतिमा छोरा बुहारी तथा नाति भगत बहादुर लिम्बू, शिला देवान लिम्बू र कृष्ण लिम्बूको तर्फबाट 25,050 रुपियाँ। त्यसपछि हुन्छ मान प्रसाद देवान धरान 16 अन्नपूर्ण लाइन 25,000 रुपियाँ। सेभेन देवान धरान 16 अन्नपूर्ण लाइन हाल हङकङ उहाँको तर्फबाट 25,000। चेल्सी जुन भुजेल कप्पन काठमाडौँ हाल अस्ट्रेलिया उहाँबाट 25,000। हजुर
मैले हजुरलाई अलिकति रोकेँ कि बिच बिचमा पनि हामीले अलिकति क्रस क्वेसनहरू गर्दै फेरि यसलाई गर्दै गर्नु हुँदैन हो, त्यसो गर्दाखेरि राम्रो
हजुर हुन्छ हुन्छ।
26,500 हुने कति
जस्तो लाग्छ क्या मलाई चाहिँ। यो खास गरी यो तपाईँहरूले यो 2 महिनाको लगभग 3 महिनाको गर्नुभएको है यो
हजुर हजुर डेट भन्नु तपाईँलाई भनेको उदेखि
त्यही त अस्ति यो मङ्सिरदेखि यो बिचमा किन यतिको मात्र गर्नु पर्यो, त्योभन्दा अगाडिको खोइ कि त अब कि यहाँदेखि पछि नगर्ने कि
मङ्सिरदेखि फागुन भनौँ न,
होइन
होइन
फेरि आयोजना पनि सकिया पनि छैन, यो 2 महिनाको 81 गर्नुपर्ने कारण के आयो हो यसको बारेमा अलिकति भनिदिनु
यस्तो होइन। हजुर, अब यसको बारेमा तपाईँलाई मैले एउटा सान्दर्भिक क्वेसन राख्नुभयो, त्यसको लागि होइन तपाईँलाई एकदम यो धन्यवाद छ।
अलिकति जनमानसमा कौतूहल हुन्छ नि त।
यो चाहिँ मैले चाहिँ यो मङ्सिरको 18 गतेबाट कोका 2 को चाहिँ मैले प्रोजेक्ट सम्हालेको हो।
हजुर ए हजुर हजुर
त्यस कारण त्योदेखि यता आएर अहिले हिजो फागुनको 4 गतेसम्म चाहिँ के कति भयो, जुन हाम्रो दाताले के कति दियो, उहाँहरूले को कसको के के भयो भन्ने कुरो सुन्नको लागि कौतूहल पनि होला। र हामीले चाहिँ बिचमा अपडेट गर्दै अपडेट गर्दै लानुपर्छ।
हजुर हजुर ए हजुर हजुर
प्रोजेक्ट लामो छ, गर्दै लानुपर्छ। र हामीले यो फागुनको 4 गतेसम्म, मङ्सिर 18 गतेदेखि फागुन 4 गतेसम्म चाहिँ मैले जब कमान गरेपछि मैले यसको लिड गरिरहँदाखेरि त्यतिभित्रको चाहिँ मैले गरेको। त्योभन्दा पहिलाको केही अंशहरू छ हाम्रो दत्त दाईसँग, उहाँले सार्वजनिक गर्ने कुरा त्यो उहाँको पाटो हो।
ए ए
तर त्योभन्दा मङ्सिर 18 गतेदेखि यता चाहिँ मेरो जिम्मामा भएको मैले गरिरहँदाखेरि मैले चाहिँ अहिले पनि जनगुनासो के हुन्छ भने भरे धेरै गऱ्यो भने भरे हामीलाई मलाई गर्नु पनि झ्याउ हुने रहेछ। अहिले यो यति महिना म अबदेखि त अझै योभन्दा छिटो गर्छु।
दुई दुई महिना अथवा एक एक महिनामा
अब योभन्दा आउने दिनमा चाहिँ तपाईँहरूलाई योभन्दा छिटो गर्छु, मेरो अनुभव पनि भयो।
हो ए
त्यस कारणले गर्दाखेरि यो विभिन्न जने पैसा दियौँ तर कहाँ भयो के भयो भन्ने कुरो पनि हाम्रो जने सहयोगी हातहरूलाई दाताहरूलाई लागेको हुनसक्छ।
ए ए ए
त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई चाहिँ हामीले यो बिचमा देखाएको हजुरहरूलाई म यति कुरा दर्शाउन चाहेँ।
उहाँ हाम्रो दत्त मामाले चाहिँ किन उहाँले चाहिँ गर्नुभयो?
उहाँले चाहिँ प्रोजेक्ट यस्तो भयो, अहिले बिचमा के अरे हाम्रो प्रोजेक्ट धेरै अब सुम्निमा पारोहङतिर भएको कारणले गर्दा दत्त दाईले गरिरहन्थ्यो पहिला, उहाँले चाहिँ यो दुइटै कुरो सम्हाल्नु नसकेको कारणले गर्दाखेरि मङ्सिरको 18 गतेबाट चाहिँ मेयर साहबले मलाई जिम्मा दिनुभएको थियो।
ए
त्यो जिम्मावारी चाहिँ मैले अब चाहिँ नि अगाडि गर्दै जानुपर्छ र मैले बिचमा चाहिँ हाम्रो दाताहरूलाई सुनाउँदै गर्नुपर्छ, मेरो पसो पसेना मेरो भयो भएन भने मैले चाहिँ पाइप आउँदैछ, कति पैसा चाहिँ नि पाइप किनेछन् र कति पैसा चाहिँ नि हाम्रो नाम त्यहाँ छ छैन भन्ने कुरो मान्छेले दिएपछि त्यो एउटा मान्छेको कौतूहल पनि हुन्छ। मैले पनि कसैलाई 5000 पैसा दिएँ भने त्यो मेरो ऊ छ कि छैन भनेर मैले पनि हेर्न खोज्छु। त्यस कारण उहाँहरूलाई यो सुनायो भने यसमा पनि मैले अघि भनिसकेको छु, काम गर्दै गर्दा गल्ती हुन्छ, छुटेको छ भने हजुरहरूको छुट्यो भने
अब काम कति प्रतिशत जति बाँकी छ?
हजुर अब काम त धेरै छ, अझै पनि जब आधीभन्दा अलिकति ज्यादा भएको अवस्था छ। जे होस्,
भनेपछि यो आर्थिक रूपमा कलेक्सन भइरह्यो भने महिना दिनमा
यस हो एक्ज्याक्टली। त्यो चाहिँ अब हामीले आर्थिक पाइप किन्ने पैसा सर्टै भयो भने त हामीले डिमान्ड गरेर फट्टै लिएपछि त बोक्नु त हामी धरानी जाँदा झन् उर्लेकै छन्, आइहाल्छन्, लागिहाल्छ, त्यस्तो धेर हुँदैन। तर अहिले हामीले चाहिँ विशेष गरेर अलिक पाइपमा चाहिँ कोका वानमा जसरी हामीले आएको त्यो पाइप डोनेसन त्यस्तो आएको छैन। कारण मैले त्यो पनि हजुरहरूलाई बताउन चाहन्छु, हाम्रो विभिन्न प्रोजेक्टहरू विभिन्न आफ्नो आफ्नो साइडमा प्रोजेक्ट चलेको छ, त्यस कारणले दाताहरूलाई पनि अलिकति अप्ठ्यारो छ।
ए चलेको कारण
त्यस कारणले गर्दाखेरि मैले तपाईँले सोधेकै प्रश्नमा मैले के जोड्न चाहेँ भने त्यही कुरालाई चाहिँ टेकेर के भन्न चाहेँ भने धरानभन्दा बाहिरका मान्छेहरूले हामीले सहयोग गरिरहेका छन्, धरानको मान्छेले गरेको होइन भनेको विषय होइन। यहाँ चाहिँ अलिकति एक दुईवटा कुराहरू सोधेँ, अलिक चाहिँ कुरा पनि अलिक कडा कडा भने भन्ने पनि कुरा भए। हुन त मेरो स्वभाव अलिक कडा पनि छ, तपाईँहरूले देखिरहेको कुरा हो, तर मेरो चाहिँ स्पष्ट कुरा चाहिँ म राख्न चाहन्छु र मेरो भोइस चाहिँ अलिक कडै पनि छ। त्यस कारणले देशको विभिन्न ठाउँबाट, मुस्ताङबाट गर्छन्, चाहिँ दार्जिलिङबाट गर्छन्, युएसएबाट गर्छन् धरानको समस्या देखेर। तर हामी आम धरानेले चाहिँ गर्नेले गरेका छन्, नगर्नेले अलिक नगरेको हो कि भन्ने हामीलाई लागेको छ। त्यस कारणले गर्दा हामी कुनै जाति होइन, कुनै हामी पार्टी होइन, कुनै धर्म होइन, यो तीन कुरा समग्र धरानेले पिउने पानी भएको कारणले गर्दाखेरि धरानेलाई चाहिँ विशेष महत्त्व दिनुपर्छ कि भन्ने मलाई लाग्छ यहाँहरूप्रति। तर यो मेरो बायोडाटा होइन, तपाईँहरूले दिनैपर्छ भन्ने कुरो होइन, किनकि तपाईँहरूको स्व इच्छा, तपाईँहरूको परिवारले, तपाईँहरूको आउने भावी सन्तानले नै पिउने पानी होला। त्यस कारणले गर्दाखेरि आम धरानेले चाहिँ सहयोग गर्नुपर्छ। तर भन्ने गर्दा म यहाँ कुरा के पनि आयो भने मैले सुन्नमा आएको छ बजारमा, हामीले दिनेले चाहिँ कुरै हुँदैन, त्यो खालि जहिले पनि मागेको मागेको गर्ने भनेपछि हजुरहरूले दिनुभएको छ। त्यो तपाईँहरूको डिटेल यहाँ छ, तपाईँहरूको डिटेल यहाँ छ, यहाँ हामीले कसरी किन्यौँ भनेर, अनि यहाँ हामीले को कोले तपाईँले के के दिनुभयो भनेर यहाँ छ, अनि तपाईँले दिनुभएको कुराहरू के कस्तो बिलमा छ भने यहाँ तपाईँले बिल पाउनुहुन्छ, तपाईँहरूको भ्याट बिल के कस्तो आयो भने यहाँ आउनुहुन्छ, अनि तपाईँहरूले हामीले के के गऱ्यौँ चाहिँ के के कुरामा चाहिँ खर्च गऱ्यौँ भन्ने कुराहरू यसमा छ, तपाईँहरूले आएर हेर्न सक्नुहुन्छ। तर दिएको मान्छेको गुण गाएन भन्ने कुरो होइन, हजुरको यथार्थ कुरा हामीले विभिन्न ठाउँमा यो विभिन्न कुराहरूमा चाहिँ हामीले के अरे नोट गरेर मतलब सम्हालेर राखेका छौँ। हजुरहरूको पैसा छैन हामीसँग, तर हजुरहरूले दिएको गरेको सहयोगको डिटेल्स हामीसँग छ। त्यस कारणले यहाँहरूप्रति हामी दिने मान्छेको चाहिँ कुरै भएन र पनि कति मागिराखेको भन्ने कुरा जस्तो मैले सुन्न आएको कारणले गर्दा यहाँहरूप्रति विनम्र अनुरोध छ मेरो, हजुरहरूले दिनुभएको डाटा सम्पूर्ण छ, तपाईँले आएर चेक गर्न सक्नुहुन्छ। तर तपाईँहरूलाई भने होइन, तर जसले दिनुभएको छैन, जो चाहिँ एउटा विभिन्न कुराहरूमा अड्किएर चाहिँ धरानमा कानमा तेल हालेर बस्नुभएको छ, उहाँहरूको लागि हो। यो पानी कोका टूको पानी या कोका वानको पानी आएर चाहिँ केही व्यक्ति स्वतन्त्र नागरिक र चाहिँ मेयर हर्कसाम्मको नजिक हुने व्यक्तिले मात्रै पिउने होइन होला। त्यस कारणले गर्दाखेरि समग्र धरानेले पिउनु परेको कारणले गर्दाखेरि समग्र धरानेको चाहिँ जिम्मेवारी ठुलो जस्तो लाग्छ। र अरू मैले अलिकति खरो बोलिहालेँ भने यहाँहरूले त्यसरी नलिदिनु होला, किनकि भन्दै गर्दाखेरि म कुनै कुराहरू अब मेरो भोइस नै यस्तो छ, म बनाएर बोल्नु जान्दिनँ, त्यो चिल्लो चाल्लो गर्नु जान्दिनँ, अलिकति ममा त्यो कुराहरू कमी भएको कारणले यहाँहरूले अनर्थ नलिनु होला। मैले कुनै पनि म अभिव्यक्ति दिइरहँदाखेरि मेरो अलिकति चाहिँ त्यो एउटा आफ्नैपन हुन्छ नि, सबै कुरो सुधार्नु सकिन्छ, बानी सुधार्नु नसकिने रहेछ। त्यस कारणले गर्दा यहाँहरूप्रति मेरो यो अनुरोध छ, तपाईँहरूलाई मैले दिने हजुरहरूको डिटेल छ यहाँ, मैले अहिले देखाएँ, यहाँ विभिन्न ठाउँमा छ यहाँ, तर जसले दिनु भएन उहाँको लागि हो।
जस्तो यो 2-2.5 महिना भएछ लगभग तपाईँले नियुक्त भएको भनौँ, तपाईँ नियुक्त भएको
हजुर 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 नियुक्त भएको छ।
ह्यान्डओभर गर्नुभएको।
त्यहाँदेखि उता चाहिँ मासु भातमा अघि कति 10 लाख कति खर्च देखियो?
हजुर होइन, अहिले देखेको छैन, 6 लाख मासु भात होइन, विभिन्न त्यो मासु भातमा मात्रै होइन, त्यो विभिन्न खर्च छ, विभिन्न शीर्षकमा खर्च छ। यसरी यहाँ म भन्छु हजुरलाई, म यहाँ यो पनि दर्शाउन चाहन्छु।
मैले यसमा अलिकति थपेँ, मैले अलिकति स्पष्टीकरण के अरे स्पष्टी हुन चाहेँ मैले।
हजुर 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 हजुर
यो मासु भात कुरा आयो नि, यो त बेग्लै दाताले अर्कैको थ्रुबाट खाना खुवाउने होइन र?
होइन, यस्तो छ, त्यसमा पनि एकदम एक्ज्याक्टली राम्रो प्रश्न गर्नुभयो, यहाँलाई धन्यवाद छ। यो चाहिँ यस्तो छ, जस्तै म दाता भएँ, मैले चाहिँ समला बहिनीले खुवाउनु भनेर उहाँको पैसाको चाहिँ उतै हिसाब हुन्छ।
शिव नानाले उहाँ दिनुभएको उहाँको त्यसकोमा त्यसमा यो पैसा यहाँ छैन तपाईँहरूलाई।
ए हो, त्यही त हो, उतै हुन्छ, यहाँ हुँदैन। हजुर हजुर।
यो चाहिँ यहाँ जस्तो सत्यजी यहाँ छैन त्यो पैसा चाहिँ, त्यो चाहिँ मसँग बिल पनि छैन।
छैन छैन, यहाँ छैन।
जब म दाताहरूले मलाई यहाँ जम्मा जसले पैसा गर्नुभएको छ, जसको म माथि रेकर्ड छ, उहाँहरूले गरेको खर्चको रेकर्ड पनि छ, बिल पनि पाउनुहुन्छ, सबै कुरो पाउनुहुन्छ।
चाहिँ ए ए
अहिले चाहिँ नि हामीलाई जम्मा हामीलाई आएको पैसा चाहिँ 11 लाख खानामा आएको छ,
ए खानाको लागि आएको हो,
11,92,875 रुपियाँ आएको छ।
भनेपछि यो खर्च भएको छैन
होइन, यसमा भएको यहाँ छ, यहाँ तल खर्च भएको छ त।
भएको छ।
के अरे यसमा चाहिँ यहाँनिर होइन नि विविध खाना खर्चमा 6,42,059 रुपियाँ भएको छ, खर्च भएको छ।
यो 2.5 महिनामा,
हजुर, त्यसमा चाहिँ स्टेसनरी विभिन्न हामीलाई चाहिने सामानहरू मात्रै, खानाको मात्रै भने यति होइन, यहाँ छ त्यसको बिल, तपाईँहरूले आएर हेर्न सक्नुहुन्छ। र हजुरहरूलाई मैले के भने हुन त एउटा कुरा धेरै भात पनि भातै मात्र खायो भने चाहिँ मिठो हुँदैन, कोही कोही कुरा चेन्ज गर्नुपर्छ भने महरूलाई के भन्छु भने अहिलेसम्म गरेको कुराहरूलाई चाहिँ जस्ताको तस्तै देखाउनुपर्छ भन्ने हाम्रो मान्यताको साथ छ। मेयर साहबले जहिले पनि भन्नुहुन्छ तपाईँहरू चाहिँ नि मेरो नाम हेरेर काम गर्नु भन्नुहुन्छ। हामीले सकभर सकेको सहयोग, सकेको साथ दिएका छौँ हामी।
तल माथि नहोस् भन्नुहुन्छ।
हजुर, हामी उहाँ त तलमाथि नगरिकन चाहिँ देखाउनु जस्तोको तस्तो भन्नुभएको छ। त्यो कुरोलाई हामीले के अरे सम्मान गर्दै हामीले काम गरिरहेका छौँ। हुनसक्छ हामीबाट मान्छे नै हो, काम गर्नेले गल्ती हुन्छ र गल्ती यदि भइहाल्यो, वाचन गर्दा अहिले सुन्नु भएन होला। हजुरहरूलाई मैले अहिले पनि नम्बर भन्न चाहन्छु। मेरो भाइ सत्य भाइ हुनुहुन्छ, हाम्रो सचिवजी हुनुहुन्छ। त मेरो नम्बर 9818002066, यसमा कन्ट्याक्ट गरेर र फेसबुकमा तपाईँहरू हाम्रो सचिवज्यूसँग, हाम्रो सत्य सहसचिवज्यूसँग तपाईँहरू चाहिँ कनेक्सन हुनु छ भने उहाँहरूलाई पनि सोध्नु होला, तपाईँहरूले स्पष्ट गराउनेछौँ।
अब नि धरानसम्म पानी ल्याउनको लागि चाहिँ पाइपमा कति जति अनुमानित खर्च होला जस्तो छ हजुरको?
हजुर, अनुमानित खर्च त हिसाबै गर्नुपर्छ, करिब करिब
लगभग
हजुर करिब करिब 18 किलोमिटर नै राखौँ। 18 किलोमिटरमा 1 किलोमिटरमा 166 भनेपछि तपाईँको 2988 पाइप चाहिन्छ अझै।
2988 पाइप
हजुर, अब यसलाई चाहिँ फेरि हामीले गुणा गर्दाखेरि 6634 रुपियाँ।
ए पर पिस।
यो चाहिँ दाताले नै दिनु पर्यो यो
भनेपछि
हजुर हजुर हजुर, होइन होइन होइन, यसमा केही पाइपहरू खानेपानी बोर्डको पनि गएको छ।
दिँदाखेरि कि अब यता खानेपानी बोर्डबाट नि
अहिले दाताको मात्रै होइन, खानेपानी बोर्डको पनि केही पाइप लागेको छ।
त्यो हामीसँग त्यो चाहिँ
भनेपछि लगभग कति आयो सर?
त्यो हामीले जोडेको चाहिँ जो के अरे लिएको पाइप यहाँ छ डिटेल, खानेपानी बोर्डको पाइप बोर्डले गरेको हुन्छ, त्यो बोर्डले नै
बोर्डले
अझै लगभग 2 करोडको चाहिन्छ।
गर्छ। 2 करोड जस्तो अब अझै पनि चाहिन्छ।
अझै। ए अब यहाँ चाहिँ दाताहरूबाट तत्काल आइपुगेन भने चाहिँ खानेपानी बोर्डको चलाइन्छ होला, नभए दाताबाटै।
त्यस कारणले गर्दाखेरि हजुर होइन, त्यो चाहिँ अब मेयर साहबले के गर्नुहुन्छ, उहाँहरूको भिजनमा गरेको, अब मेयर साहबले चलाउनु भएको, तर त्यो
अहिले लास्टमा त हामीलाई कति 10-11 लाख मात्र होला बजेट होइन? डिपोजिट बाँचेको 8 लाख जति समथिङ होइन?
अहिले हामीसँग बाँचेको 8 लाख यहाँ कहाँ छ हजुर, 8,25,000।
1 करोडमा होइन बाँचेको
हजुर हजुर हो,
1 करोड 1 करोड।
भनेपछि हामीले दाताहरूबाट अझै अपेक्षा गर्नुपर्ने अवस्था छ हामीले।
आजसम्मको ब्यालेन्स। हजुर, अवस्था धेरै छ, अवस्था छ,
भनेपछि 3 करोड चान्चुन पाइप लाग्दो रहेछ होइन कि के छ?
धेरै लाग्छ।
अझ बढी
हजुर, 42 किलोमिटर हिसाब गरौँ न, अब यो हिसाब गर्दाखेरि अलिक यहाँहरूको समय लाग्छ होला, म अहिले हिसाब गरेर देखाउँछु।
होइन, ठिक छ, ठिक छ।
अब 42 1 किलोमिटरमा 166 पाइप लाग्छ भनेपछि त्यही हिसाबले हजुरहरूले मल्टिप्लाई गरेर गर्नुभयो भने हुन्छ। र अब यसैमा अब सुरु गर्नु पऱ्यो।
हुन्छ, ठिक
लु तपाईँले फेरि भन्नु कहाँ पुग्नु।
सिजन राई धरान 18बाट 50,000। त्यसमा हुन्छ अनेरी लेफ्टेनेन्ट क्याप्टेन हुँदो रहेछ जगत बहादुर राई, कमला राई, नरोत्तम राई र सुब्रधर जिमी सिजन राई धरान 18 बुद्ध चोकबाट 2,50,000। कृष्णमाया राई, कृष्ण सुब्बा धरान 19 हाल हङकङबाट 28,000। विजय कुमार श्रेष्ठ धरान 1बाट 7,000। कुन्दन राई मार्फत धरान 13जना युकेबाट 1,83,635 रहेछ। त्यसपछि रहेछ राई हाङ पिङथाङखु धरान 19 चौकीबारीबाट 14,000 पिताङचु
पिताङ्छु राई याङ पिताङ्छु राई याङ पिताङ्छु।
राई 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 राईयाङ पिताङछु धरान 19 चौकी बारेमा
राई हाङ पिताङचु हरि बुद्धिमाया देवान जग बेगु धरान 3 अम्बर ज्योति पथबाट हुनुहुन्छ 37,500। विष्णु साम्पाङ राई हाल काठमाडौँबाट 1 थान र आर्सनल स्टुडियो कार्यरत दिदीबहिनीहरू उहाँहरू हुँदो रहेछ 6 थान र लक्ष्मी कोटु राई पार्वती गुरुङ धरान 18बाट 5 थान र जम्मा जम्मा 324 पाइप चाहिँ दाताले आफै किनेर हामीलाई रिसिप्ट दिनुभयो र यसको जम्मा जम्मा रकम पनि 21,79,416 रहेछ। र यो सबै हामीले सबैको अहिलेसम्म हिजोसम्मको फागुन 4सम्म यही अपडेट हो।
ल हजुर, ल अब म केही कुरा भन्न चाहेँ, हजुरहरूले पनि सोध्नुहुन्छ होला, म केही कुरा भन्न चाहेँ। हामीले अहिले श्रम गरिरहँदाखेरि, हामीले कोका भाटु ल्याइरहँदाखेरि हामीलाई थुप्रै चाहिँ हाम्रो श्रमदाताहरू चाहिँ श्रममा अगुवाई गर्ने सबैको नाम म लिन अहिले नरहला, सबैको मेरो नाम भनौँ उसको नाम भनेन होला भन्ने होला। त्यस कारणले गर्दा सम्पूर्ण हामीलाई टिममा जस्तै के अरे हाम्रो के अरे धेरै हामीलाई पाइप ल्याउनमा शिवबान तामाङले पनि सहयोग गरिरहनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। राम राई हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मिना सिंहकलाई उहाँलाई पनि धेरै धेरै भन्न चाहन्छु। त्यस्तै गरी थुप्रै नामहरू छन्, तर मैले सबैको नाम मैले लिइनँ भनेर तपाईँहरू अनर्थ नलिनु होला। तपाईँहरूको साथ सपोर्ट सहयोगकै कारणले गर्दाखेरि हामी अहिलेसम्म चाहिँ सफल भएका छौँ।
स्वतन्त्र समाज सचेत स्वतन्त्र समाज
त्यस्तै गरी स्वतन्त्र नागरिक समाजबाट, धरान सचेत धरानेबाट, विभिन्न टोल विकास समितिबाट, सबै टोल विकास समितिको मैले भन्न सकिनँ होला, विभिन्न जने अगुवा गरे टोलमा 11 र जने 17 टोलवासी मिलेर हामीले सहयोग गर्नुभएको छ।
सचेत स्वतन्त्र।
विभिन्न आफ्नो ठाउँबाट सबैको मैले नाम लिन नसकेको कारणले गर्दाखेरि तपाईँहरू मबाट चाहिँ दुखी हुनु र रिसाउन चाहिँ म चाहिँ सरी माफ माग्न चाहन्छु। तपाईँहरूको सबै धराने आम धरानेको सहयोगको कारण, तपाईँहरूको साथको कारण हामी सफल भएका छौँ र सम्पूर्ण हामीलाई सहयोग गर्ने गरिरहनु हुने हाम्रो टिमको अगुवाई साथीहरूलाई पनि, जस्तै अगुवाई साथीहरूमा म चाहिँ साथीहरू सबैको नाम मैले लिएँ भने एउटाको लिएँ एउटाको नलिए होला। त्यस कारणले त्यसर्थ म सम्पूर्ण हाम्रो टिममा मलाई साथ दिने सम्पूर्ण टिमलाई मेयरज्यूको तर्फबाट र म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र सम्पूर्ण टिमको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथै अन्त्यमा मिडियाकर्मी साथीहरूले तपाईँहरूले हामीले गरेको कामलाई विश्वभरि पुर्याइरहँदाखेरि त्यही हामीले गरेको काम हेरेर नै उहाँहरूले हामीले सहयोग गर्ने हो। हाम्रो दुःख हेरेर नै उहाँहरूले हामीले सहयोग पठाइरहनु भएको छ। मिडियाका साथीहरूलाई पनि नगर प्रमुखज्यूको तर्फबाट, म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र मेरो टिमको तर्फबाट पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद। अगाडि सदा विकासको लागि तपाईँहरू राष्ट्रको चौथो अङ्ग भएको कारणले गर्दाखेरि हामीलाई सदा तपाईँहरूको साथ सपोर्ट चाहिन्छ र अहिलेसम्म धरानमा दिइरहनु भएको छ, खुसी लाग्छ। र हरेक विकासको कुरामा राम्रा नराम्रा कुराहरूलाई तपाईँहरूले राम्रो कुरालाई राम्रोसँग निहालेर सम्प्रेषण गरिदिनु भने म हार्दिक अनुरोध गर्छु। खराब कुराहरू चाहिँ विभिन्न कुराहरू भइरहेछ, त्यो कुराहरूलाई पनि तपाईँहरूले देखाएन। पत्रकार भन्नेको चाहिँ एउटा चाहिँ निष्पक्ष दुई धारको बिचमा एउटा रहेर एउटा संसारमा पुर्याउने, संसारलाई चिनाउने एउटा चाहिँ माध्यम हो। त्यस कारणले यहाँहरूलाई धेरै धेरै धन्यवाद। आज हामीले चाहिँ यो चाहिँ मङ्सिर 18 गतेबाट फागुन 4 गतेसम्मको हाम्रो आय व्यय यही समापन भएको पनि म यहाँहरूप्रति जनाउँदै हस्त धन्यवाद, नमस्कार।